खै सानी छोरी, खै मेरो सानीको चाहिँ निन्द्रा पनि पुग्यो आधी अधुरो।
उता जाने रे, उता जाने।
कति आधी घन्टा लाग्यो?
खै घडी हेर न के छ।
आधी घन्टामा त आइपुग्यो है।
फेरि छिर्नु पर्यो भने त पावर लगाइहाल्ने।
छिर्यो छिर्यो
हरूलाई प्रतिनिधिमूलक ढङ्गबाट हामी
सानी छोरी।
श्रद्धेय आदरणीय
कलाघर सिन्धुलीमा आमा छोरी नयाँ वर्षको अवसरमा रमाउँदै।
प्रधानमन्त्रीज्यू आफ्नो कार्यकालमा रहिरहनु
ल है गाइस, लाग्यो न्यु इयरको दिन नभए न्यु इयरको भोलिपल्ट सिन्धुली कलाघरतिर होइन, सिन्धुली कलाघरतिर छोरी बुढासँग लाग्यो है, लाग्यो। सानी घरै समाइरहेको छु। सानी त पुरै यहाँ भ्यू हेर्दै मस्त। छोरी के हो मस्त, सिन्धुली कलाघरतिर लाग्यो गाइस, लाग्यो। ल हामी चाहिँ बाइकबाट झरेर अब कलाघर जाँदैछौँ। मेरो छोरी निन्द्रा पुऱ्याइसक्यो। सानी खै सानी छोरी उता जाने भने हो?
उता जाने रे, उता जाने रे त्यहाँ।
ल हिँड ल हिँड, त्यहाँ माथि हिँड कलाघर। अब खै मेरो सानीको चाहिँ निन्द्रा पनि पुग्यो आधी अधुरो। कति आधी घन्टा लाग्यो?
खै घडी हेर न के छ।
आधी घन्टामा त आइपुग्यो है
आधी घन्टा बेसी लाग्यो।
सानी।
यो कलाघर जुन खालको यो विषयप्रतिको जो लगाव थियो, यसलाई जसरी पनि हामीले संरक्षण र यसलाई आवश्यक सहयोग गर्नुपर्छ भन्ने गर्नुहुन्थ्यो।
ल हामी चाहिँ टिकट काट्ने ठाउँमा आइपुग्यौँ। आए
तर यो मैले नै हालेको, मेरै पैसा हालेको जस्तो गरी आफ्नो
फेरि छिर्नु पर्यो भने त पावर लगाइहाल्ने हो।
छिर्यो छिर्यो। कता?
फेरि छिर्नलाई पैसा ल्यायो भने त पावर लगाइहाल्ने हो।
सुमन सरलाई
इन्भेस्टर हो त हामी यहाँ
अझ तपाईँ हामी सबैले आगामी दिनमा
हो।
हो त।
आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट, आफूले प्रतिनिधित्व गरेको ठाउँबाट थप सहयोग
अब अहिले त के लिइहाल्नु होइन।
आफ्नो गाउँठाउँको
गर्न आवश्यक छ। त्यो अपेक्षा र त्यो विश्वासका साथ पनि मलाई लाग्छ यो असारभित्रमा सङ्घ प्रदेशको बजेट बन्दैछ, स्थानीय सरकारको बजेट बन्दैछ। यो बजेट बनिरहँदाखेरि त्यहाँ प्रतिनिधित्व गर्ने साथीहरूले अहम भूमिका निर्वाह गरेर यो समन्वयको भूमिका सहित कलाकार सिन्धुलीलाई आवश्यक पर्ने साथ सहयोग यति भन्दै यो कला, यो संस्कृति र यो हाम्रो परम्परालाई।
छोरी हेरे कि हेर्नु न छोरी काले, यसलाई खुब मान्छे भएको मनपर्छ हेर्नु न।
मिठो साहित्य जोडिदिनु हुनको लागि अनुरोध गर्छु।
आयो
बुढ्यौली साहित्य सिन्धुलीबाट हामीसँग विशेष गरी धेरैजना बुढा पाका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। उहाँ अलिअलि हामीलाई सन्चो पनि छैन। हामी आयौँ, हामीले आफ्नो तर्फबाट सकेको सहयोग गऱ्यौँ, कलाकार हेऱ्यौँ, ठिक छ, भोलिको दिनमा अझ राम्रो गर्नुहोला।
सानी
र सबै साहित्यकार व्यक्तित्वहरूको साहित्य कलालाई सृजनालाई समेट्न नसके पनि दुईजना आदरणीय केशव काकाको छोटो छोटो साहित्यहरूलाई प्रतिनिधिमूलक ढङ्गबाट हामी सम्बोधन गर्न लागिरहेका छौँ।
रमाइलो लागेछ सानी। लु लाग्यो कलातिर होइन त।
बागमती प्रदेश आजको यो कार्यक्रममा सहभागी हुनुभएका, यो कला महोत्सवमा
पशुपति यो
पशुपतिनाथ लु दर्शन गरौँ है, दर्शन।
तपाईँ सम्पूर्ण कलाकार साथीहरू, आदरणीय
नानी
यता अरू देखाउँछु म तिमीलाई।
दर्शकहरू सबैमा म नेकपा एमाले सिन्धुलीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
आऊ यता।
मेरो
गुराँस,
नेपाल यस्तो
यो गुराँस रे, मेरो बुढाले मलाई कलाकार घुमाउँदै होइन त बुढो, पख्नु न।
धर्म, रीति रिवाज व्यापारी हो।
यो गाउँघरको घर भइहाल्यो।
यहाँ अनेकता र एकता छ।
मकै नेपालकै होला, यो हाइब्रिड मकै हो अहिलेको।
हाम्रो धर्म, रीतिरिवाज र हाम्रो समाजको
ढ्याङ्ग्रो
यो चाहिँ के रे बुढा? जानकी मन्दिर जनकपुर पनि घुम्यो है।
यो जनकपुर।
लु
भएको छ। यो कलाले
फोटो खिचिदिनु छैन।
सम्बोधन गरेको छ। यो कला घरका
मैले अस्ति नै ढेटौँडाबाट फर्किँदा एउटा ट्रेनिङबाट फर्किँदा भिडियो हालेको थिएँ नि भ्लग, मकवानपुर गढी, त्यही हो यो।
ल है, एकै ठाउँमा चाहिँ सबै थोक हेर्न भेट्न पाइने सिन्धुलीको कलाघर, सबैजना आउनु होला होइन।
यस्तै छ, यस्तै छ।
यहाँ आइसकेपछि चाहिँ काठमाडौँको सबै ठाउँ घुम्न पाइन्छ होइन त पुरा,
विदेशको पाइन्छ अहिले यहाँ, यहीँ हो।
विदेशको पनि।
यहाँ बाहिर छ क्यारे अहिले हटाएको यहीँ।
छोरी हेर हरिहरपुर गढी।
सातवटा कतिवटा देशको बनाइसक्यो।
नेता भन्ने मलाई लागेको छ। यो भएको हुनाले विभिन्न कला र क्षमता भएका, अद्भुत क्षमता भएको एउटा सुमन भाइले
हल्ला गर्न लाउनु।
0.5 हेलो गरिदियो, हेलो हेलो।
हाम्रो जिल्लाको पहिचान र
हेलो होइन, कुकु होइन, हेलो। यता हेलो गर न, हेलो।
हाम्रो देशभरि चिनाउने काम गर्नुभएको छ।
भाइको नाम मैले बिर्सा बिर्सा गर्छु।
म पार्टीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी बजेटको सन्दर्भमा यो कलाघरले तयार गरेको
छोरी र मलाई ल फोटो खिच्दैछ बाबा। छोरी छोरी काले
धन्यवाद शुभम है। हेर्दा हेर्दै
फोटो खिच, फोटो
भाइ लगायतको टोलीलाई दिन चाहन्छु म।
काले काले।
बागमती प्रदेशका
फोटो खिच न नानीको
तर यो
फोटो खिचिदिउँ।
यहाँ चाहिँ मदानी, यहाँ चाहिँ पुरा जुन बेला चाहिँ के भनेदेखि हतियारहरू जुन औजारहरू प्रयोग गर्थे त्यो औजारहरू राखेको छ।
ल बौद्ध पनि घुमियो।
अहिले आधुनिक रूपमा सुहाउने खालको चाहिँ कलाहरू उहाँहरूले विकास गर्नुहोस्।
यो चाहिँ के हो?
धरहरा
तपाईँहरूको उत्साहलाई हामीले हरेक हिसाबले सहयोग सपोर्ट गर्छौँ।
धरारा।
व्यक्तिगत रूपले त अब हामी जहाँ गए पनि पैसा बाँड्न थाल्यो भने हामी
यो लुम्बिनी
ल लुम्बिनी
सक्दैनौँ। हामी आफै टिकेर राजनीति गरेर हामीले हरेक खालका कामहरू गरेका छौँ। अहिले देशको विकास भएन भन्छन्, आज देशमा धेरै खालको विकास भएको छ।
जाउँ न भित्र।
बाटो लगायतका राज्यको तर्फबाट अब यो पनि एउटा पाटो हो। एउटा चाहिँ के भने कला
साने त्यसलाई सामान दिन्न। झुन्ड्याउ छोरी झुन्ड्याउ। मयुर छोरीलाई राखिदिउँ न।
घोचिहाल्छ नि। यसकै उ गर्न आउँछ क्या हामी, यसपालि हामीले किन्ने हो।
यही बनाएको यसपालि तपाईँहरूले।
श्रद्धेय आदरणीय
कलाघर सिन्धुलीमा आमा छोरी नयाँ वर्षको अवसरमा रमाउँदै।
प्रधानमन्त्रीज्यू यति हुनुहुन्छ। आफ्नो कार्यकालमा रहिरहँदाखेरि गाडो पुन्युकै कुरा आउँछ। त्यो गाडो पुन्युलाई अबको वर्ष र यो वर्षमा नसोचेको भन्दा ठुलो बजेट पर्छ भन्ने लागेको छ।
य य य
र बागमती प्रदेश सरकारले पनि यदि तपाईँहरूले ठाउँ सार्ने हुँदाखेरि कुन ठाउँमा सार्ने हो त्यो ठेगाना अगाडि नै क्लियर गर्नुहोला। पछाडि तिनमा आउला अनि तिनमा कलाकार अर्थ सर्यो भने फेरि बजेटलाई अलिकति परिवर्तन गर्नको लागि असहज हुन्छ पनि भन्ने जानकारी पनि आएको छ। म यसै बिचमा लालबहादुर सर, सन्जु भाउजू, त्यस्तै गरी आदरणीय व्यक्तित्वलाई अगाडि आइदिनु हुनको लागि विशेष अनुरोध गर्छु र यो सम्मान पत्र
सानो
पशुपति
र त्यस्तै गरी म सुमित्रा श्रेष्ठज्यूलाई अनुरोध गर्छु।
छोरी
उहाँले 5000 गर्नुभएको थियो।
राखिदिनु, बसाइदिनु न।
5000 मध्ये 3000 सिन्धुली कलाकार निर्माणको लागि र 2000 चाहिँ कलाकारको लागि भन्नुभएको छ। म सुमित्रा देवी श्रेष्ठ र शोभा भुजेलजीलाई अनुरोध गर्छु र म कार्यक्रमका सचिव र उपाध्यक्षज्यूले
काले
लड्ला है लड्ला
हामीलाई सिन्धुली कलाकारलाई अस्थायी रूपमा व्यवस्थापन गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने रक्तमाला, तत्कालीन रक्तमाला प्राप्त गरिरहेका छौँ। यो महोत्सवलाई एक दिनसम्म सार्नुपर्छ है भनेर धेरैजनाले पनि भनिरहनु भएको छ। यस अवस्थालाई पनि अलिकति मध्यनजर गर्दै म हजुरहरूलाई आवश्यक तयारी अवस्थामा बसिदिनको लागि पनि अनुरोध गर्दै ढिला नगरिकन अब हामी एक चरण दोहोरी सुन्नेछौँ।
काले
फेरि रे
सङ्गीतको धुनमा हामी दुधौलीको घोगी तान्दैछौँ।
हटाइ ल जागेर गरेको हेर्नु
यति बेला भन्दै ढिला नगरिकन म आवश्यक तयारी र आवश्यक नीति नियम के हुन्छ त यो प्रतियोगितामा।
हलो रे
खाले सङ्गीत यहाँले प्रस्तुत गर्नुहुनेछ स्थानबाट र अगाडि यो स्टेजमा आएर पनि नाचिदिनु हुन र दोहोरी गाउने कलाकारहरूलाई हौसला प्रदान गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। एकचोटि जोरदार तालीले उहाँहरूलाई सम्मान।
लालमणि सर, ठिक छ, आज त नाच्नुपर्छ। हिजो को को आउनु भएको थियो? हिजो को को आउनु भएको थियो? हात उठाउनु त। हिजो नयाँ वर्षमा सिन्धुली कलाघरमा बाहिरबाट को को आउनु भएको छ? एकचोटि हात उठाउनुहोस् त।
छोरी।
हात उठायो भने पनि बोलाउने हो कि भनेर होला। हामी यहाँहरूलाई धेरै वाद्यवादकज्यूहरू तयार हुनुहुन्छ? एकदम हामी रेडी छौँ। कुमार सर तयार हुनुहुन्छ? सबैजना रेडी हुनुहुन्छ। अब चल्नेछ सिन्धुली कलाघरद्वारा आयोजित राष्ट्रिय। अब अगाडि बढौँ हजुर। दाँते उखरेको हाका यहाँ माझमा सुरुवात हुनेछ। उठाउने कसले हो सुरुवात?
लेखेको छ एकचोटि हेरेर भनिदिनु होला। शिव परियारको के परियार छ हेरेर भनिदिनु होला।
गीत उठाउनु ल।
यतापट्टि के लेखेको छ? हस्, कसको पालो? पुरुषको नै पालो परेको छ। पुरुष कि महिला हो पालो? यतापट्टि यहाँ गीत उठाउनु ल भनेर जहाँ जसले लेखेको छ।
सबै त्यहाँ पर छ के, यहाँ हेर, मलेसिया जानै पर्दैन, यो मलेसिया
मलेसिया है गाइज, मलेसिया यहाँ हेर्न सक्नुहुन्छ। लु हेर्नुहोस् दिदी, तपाईँ उहाँ जानुभयो, हामीले यहीँबाट तपाईँलाई हेऱ्यौँ। मलेसिया, ल अर्को मलेसिया,
सहर हो क्या मलेसियाको दुईटा टप टप।
लु मलेसिया सर। खोइ छोरीलाई कहाँ राखिदिने हो? के भन्छ आबु? आबु
यो दाना
दाना चाहियो अरे छोरीलाई।
आकिया
ल
ड्रोन ट्रिपिङ
के हो यो? Saudi Arab,
Saudi Arab,
Saudi, ल साउदी पनि घुमियो।
Saudi Arab
Saudi Malaysia नेपालमै आएपछि त
हो वास्तवमा त जाने मान्छे कहाँ कहाँ
कहीँ जानै परेन नि त होइन? ल है साउदी अरब पनि घुमौँ ल, टक्क लाएर।
मन परेको छैन।
के भन्छ मादल? लु छोरी मादल बजाइदेऊ, मादल
बजाइरहेको।
मादल बजाइदेऊ छोरी, मादल। छोरीलाई राखिदिनु न हौ यहाँनिर त, म त्यहाँ राखिदिनु न यहाँ।
भगिनी राख्न खोजेको भत्किन्छ हुँदैन नि। पुतली
पुतली पुतली पुतलीहरू फोटो खिच्दिनु न बुढा। ए काठको भनेको यही हो,
कहाँ काठको सबै फलाम काठको।
उनीहरू त काठ।
यो त काठको कला हो, काठको त्यहाँ तल छ नि,
लु है Nepal, Saudi Arab, Malaysia, Japan, चिन, के अरे चिन हो कि चिन, जापान, चिन, अस्ट्रेलिया सबै बन्दैछ, कहीँ जानु पर्दैन।
जापानमा छैन, बनाउँदैछ।
यहाँ कलाघर आयो भने सबैतिर घुमिन्छ होइन बुढो।
हेर न काठको जस्तो जस्तो भेट्छ त्यसैको कला बनाइदिइहाल्नु। सनाई सारङ्गी यहाँनिर राखेर रहेछ अलिअलि प्रदर्शनलाई राखेर। हेर न यहाँ कलाई मान्छे।
यो त ठिक छ, यो चाहिँ साह्रै मन पर्यो कि मलाई आमा छोरीको।
त्यही त योहरू कहाँ लगेछ भन्छु म, त्यहीँ अगाडि थियो क्या नेपालको झन्डा।
काले कहाँ बसेको तिमी? अटिरहेको छ, आउन खोजेको हेर्नु न। जुल्फी सरारा त्यहाँ पछि।
फोटो खिच्न न।
सो कलाघर चाहिँ हामीले घुमिसक्यौँ, अब हामी जाँदैछौँ घर। घर। काले काले
हेलो hello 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 छोरी हेलो हेलो बिर्सियो।
हेलो भुन्टे hello. सानी डङ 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 डङ।
बालन सुरु भइसक्यो।
भाका चुज भएको छ कि छैन?